नमस्कार, म डाक्टर प्रदीप पाण्डे। सदा चाहिँ आज फेरि एउटा नयाँ भिडियो लिएर आएको छु। एकदमै इन्ट्रेस्टिङ टपिक। मानिसलाई मनको समस्या छ, हैन? मान्छे डिप्रेसनमा गइरहेछन्, अनिद्राको शिकार भइरहेका छन्, हैन? एङ्जाइटी छ, छटपट हुने, मनमा कुरा खेल्ने, निराश हुने, हैन? एङ्जाइटीको, डिप्रेसनको, इन्सोम्नियाको, कुलतको समस्या छ, रक्सीको, एडिक्सनको समस्या छ। यस्ता विविध मनका समस्याहरू बोकेर मानिस बसिरहेका हुन्छन्। तर पनि उसलाई थाहा छ म कमजोर छु, मलाई सहयोगको आवश्यकता छ, तर पनि व्यक्ति किन अस्पतालमा आएर मानसिक चिकित्सकलाई गएर भेट्न चाहँदैन? आज हामी यो विषयमा चर्चा गर्नेछौँ। सर्वप्रथम त पहिलो कुरा चाहिँ के हो भने मानसिक समस्या भएका व्यक्तिहरू अस्पतालमा आएर उपचार नगर्नुको कारण के हो भने उनीहरूलाई के लाग्छ भने मानसिकको डाक्टरले कतै मलाई पागल भन्ठान्ने हो कि, मलाई बौला भन्ठान्ने हो कि, म त बौला छैन, म दिनमा त 12 घन्टा, 14 घन्टा, 16 घन्टा काम गरिरहेको छु भने म मानसिकको डाक्टरकोमा किन जानु पर्यो भनेर चाहिँ व्यक्ति चाहिँ आउँदैनन्, नम्बर 1। नम्बर 2, मानिसले के भन्ठान्छन् भने मैले यदि मानसिक समस्याको दबाई खाएर मेरो दिमाग बिग्रियो भने, योभन्दा झन् बढी बिग्रियो भने, म आफै बौलाएँ, झन् काम गरेन मेरो दिमागले भने के गर्ने, हैन? दबाईको साइड इफेक्ट बढी भयो भने, नम्बर 2। त्यस्तै गरेर नम्बर 3 मा चाहिँ मानसिक समस्यामा मान्छेलाई के लाग्छ भने म आफै बलियो हुनुपर्छ, नकारात्मक सोचलाई मैले आफै सकारात्मक बनाउनुपर्छ, म आफै बलियो हुन सकेँ भने त म मानसिक चिकित्सककोमा जानु पर्दैन। यो पार्सियल्ली कतिपल्ट सत्य पनि हुन जान सक्छ। घर परिवारका सदस्यहरूले पनि यो कुराहरू भन्नुहुन्छ, त कुरा खेलाएर हो, कुरा नखेलाइकन बस्न, अनि तँलाई टेन्सन हुँदै हुँदैन नि, मर्निङ वाक गर, हिँड, सन्चो भइहाल्छ नि भनेर पनि भन्नुहुन्छ। यो कुरा आंशिक रूपमा सत्य हो, हैन? मानसिक रोग 200 भन्दा बढी प्रकृतिका छन् भने ती सबै रोगमा चाहिँ मन बलियो बनाएर बस्छु अनि मेरो रोग सन्चो हुन्छ भनेर सबै समस्या त्यो कारणले पनि निदान नहोला, हैन? अनि त्यो कारणले गर्दाखेरि पनि मानिस चाहिँ मानसिक चिकित्सकमा आउनु पर्दा एकदमै ढिलो आउने। चौथो नम्बरमा चाहिँ मानसिक समस्या के हो भनेरै मानसिक समस्या मान्छेलाई ज्ञान छैन। किनभने मानसिक समस्याले मुटु पनि दुख्छ, मानसिक समस्याले आँखा पनि धमिलो हुन्छ, मानसिक समस्याले कान पनि बन्द भए जस्तो हुन्छ, घाँटीमा अड्के जस्तो हुन्छ, सास फेर्न गाह्रो भए जस्तो हुन्छ, ग्यास्ट्रिक भएर पेट पोले जस्तो हुन्छ, डायरिया भए जस्तो हुन्छ, हातखुट्टा दुख्ने, गल्ने, झमझम गर्ने जस्तो हुन्छ। अब यो समस्या मानसिक समस्या हो भनेर मान्छे अरू व्यक्तिलाई थाहै छैन। त्यही भएर मान्छेले के भन्छ, खुट्टा दुख्यो भने हड्डी थिम जाला, न्युरोमा जाला, पेट दुख्यो भने पेटको डक्टर थिम जाला, घाँटी दुख्यो भने घाँटीको डक्टर थिम जाला, कान दुख्यो भने कानको डक्टर थिम जाला। र सुरुमा जानु पनि पर्छ। उहाँले केही छैन भनिसकेपछि बल्ल मानसिक चिकित्सकमा आउने हो। तर मान्छेलाई चाहिँ के हुन्छ भने मैले मेरो कानमा समस्या छ भने कानकै डक्टरलाई देखाउने हो, घाँटीमा समस्या छ भने घाँटीकै समस्यालाई देखाउने हो डक्टरलाई। मनको कारणले गर्दा चक्कर लाग्छ भन्ने कुराको ज्ञान पनि कतिलाई छ होला र, हैन? भनेपछि यो हामीलाई मनका लक्षणहरू के के हुन् भन्ने चिजको ज्ञान नभएका कारणले गर्दाखेरि पनि मानसिक बिमारीहरू चाहिँ हामी कहाँ आइपुग्दैन। त्यस्तै गरेर छैटौँ नम्बरमा चाहिँ के हुनसक्छ भने घर वरिपरि भएका मान्छेहरूले चाहिँ धामी झाँक्री थिम गएर त्यहाँ गएर फुकफाक गऱ्यो भने सन्चो हुन्छ भनेर पनि मानिसहरू चाहिँ धामी झाँक्री थिम जाने र जसलाई विश्वास छ त्यो विश्वास भएका मान्छेहरूलाई हल्का काम गरेको जस्तो महसुस पनि हुने, होइन डाक्टर साहब म त झाँक्रीकोमा गएर मलाई पहिला राम्रो भएको थियो भनेर पनि कति बिरामीहरू आउनुहुन्छ। त्यो किन असर गरेको पनि त्यो विश्वासले असर गरेको। मेरो बुवालाई मेरो आमालाई गाह्रो पर्दाखेरि सधैँभरि झाँक्रीले यो धामीले सन्चो बनाउनु भएको थियो, मलाई पनि पक्कै सन्चो बनाउनुहुन्छ भन्ने जुन विश्वास छ त्यो विश्वास लिएर उहाँहरू जानुहुन्छ र त्यहाँ गएपछि धामीले उहाँहरूलाई उपचार गर्दाखेरि उहाँलाई राम्रो हुन्छ। तर त्यसले प्रपर डायग्नोसिस र साइन्टिफिक एभिडेन्सको रूपमा ट्रिटमेन्ट त गर्न सक्दैन, तर पनि मनलाई बलियो बनाउनलाई एक लेभलमा सहयोग त गर्यो नि त, हैन? भनेपछि यी यस्तै कारणले गर्दाखेरि हामीसँग मानसिक समस्या भए पनि मानिसहरू चाहिँ अन्तिम समयमा अथवा मलाई समस्या भएको 2 वर्ष भइसक्यो, 6 महिना भइसक्यो, म त घरमा आफै कोसिस गरेर बसेको थिएँ भनेर आउँदाखेरि जटिल भएर आउँदा दबाईहरूले काम नगर्ने र मानसिक समस्या चाहिँ झन् जटिल भएर उहाँहरूलाई जिन्दगीभरि खुवाउनु पर्ने यस्ता खालका समस्याहरू लिएर आउनेको सङ्ख्या पनि प्रशस्तै छ। हस् त, धन्यवाद, नमस्कार।